ल यहाँ हेर्नुस् त कति मजाको एकदमै स्वादिलो ढाबा स्टाइल मटर पनिर हाम्रो घरमै बनेर रेडी भएको छ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Saheen's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु सबभन्दा स्वादिलो मटर पनिरको रेसिपी। यदि हजुरहरूले आजको रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी एकदमै स्वादिलो मटर पनिरको रेसिपीतर्फ लागौँ। मटर पनिर बनाउनको लागि यहाँ मैले लिएकी छु अलिकति ठुलो ठुलो टुक्रामा काटेको 300 ग्राम जति पनिर। यसका साथै मैले लिएकी छु 200 ग्राम जति मटर कोसा। यो फ्रेस मटर कोसा हो, हजुरहरूले यसको सट्टामा फ्रोजन मटर पनि युज गर्न सक्नुहुन्छ। यहाँ मैले ग्यासमाथि एउटा प्यान राखेँ। अब मैले यसमा राखेँ थोरै रिफाइन्ड ओइल। तेल अब हाम्रो यहाँ राम्ररी तातिसकेको छ। अब मैले यसमा राखेँ जम्मै पनिरलाई। अब हामीले यसमा राख्ने थोरै नुन, थोरै बेसार र थोरै रातो धुलो खुर्सानी। अब हामीले ग्यासको फ्लेमलाई मिडियममा राखेर पनिरलाई दुवैतिरबाट राम्ररी रातो हुने गरी मजाले फ्राई गर्ने। यहाँ अब हाम्रो पनिर मजाले रातो हुने गरी फ्राई भइसकेको छ। अब हामीले जम्मै पनिरलाई छुट्टै एउटा भाँडामा खन्याउने। अब प्यानमा रहेको बाँकीको तेलमा हामीले मटर कोसालाई राखेर हाई फ्लेम गरेर 2 मिनेटसम्म मजाले फ्राई गर्ने। यहाँ मैले ग्यासमाथि फेरि पनि एउटा कराहीलाई राखेँ। अब मैले यसमा राखेँ थोरै तोरीको तेल। तेल अब राम्ररी तातिसकेपछि मैले यसमा राखेँ रफली चप गरेको दुईवटा ठुलो साइजको प्याज। अब हामीले ग्यासको फ्लेमलाई हाई गरेर प्याजलाई 1-2 मिनेटसम्म मजाले फ्राई गर्ने। साथीहरू, मटर पनिर बनाउने सबैको आफ्नो छुट्टै तरिका हुन्छ, तर हजुरहरूले एकचोटि मेरो तरिकाबाट मटर पनिर बनाएर पक्कै पनि ट्राई गर्नुहोला। प्याज अब 1 मिनेटसम्म फ्राई गरिसकेपछि मैले यसमा एड गरेँ रफली चप गरेको दुईवटा रातो खाले टमाटर। हजुरहरूले पनि मटर पनिर बनाउँदा यस्तै नै रातो कलरको टमाटर युज गर्नुहोला, एकदमै मिठो कलर आउँछ। यसका साथै मैले यसमा राखेँ बोक्रा फालेको एउटा ठुलो साइजको लहसुन। अब हामीले फ्लेमलाई हाई गरेर प्याज, टमाटर र लहसुनलाई 2 मिनेटसम्म मजाले फ्राई गर्ने। यहाँ मैले यसलाई फ्राई गरेको हाई फ्लेममा 2-3 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ प्याज र टमाटर हाम्रो कति मजाले फ्राई भइसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गरेर यसलाई केही बेर चिसो हुन दिने। प्याज र टमाटर हाम्रो राम्ररी चिसो भइसकेपछि मैले एउटा मिक्सीको जारमा राखेँ। अब मैले यसमा राखेँ 1 चम्चा जिरा। यसका साथै मैले यसमा राखेँ आधी चम्चा जति कालो मरिच। अब मैले यसमा राखेँ सानो सानो टुक्रामा काटेको 1 इन्च जति अदुवा, यसका साथै दुईवटा हरियो इलायची। अब हामीले यी मसलाहरूलाई एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। यहाँ मैले फेरि पनि कढाईमा राखेँ थोरै तोरीको तेल। हजुरहरूले यसको सट्टामा रिफाइन्ड ओइल अथवा बटर पनि युज गर्न सक्नुहुन्छ। अब मैले यहाँ लिएकी छु केही ड्राई गरम मसलाहरू, जस्तै दुईवटा सुकेको रातो खुर्सानी, 4-5वटा जति लौङ, एउटा दालचिनीको टुक्रा, 1 चम्चा जति जिरा र दुईटा तेजपत्ता। अब हामीले यी मसलाहरूलाई 1 मिनेटसम्म मजाले रातो हुने गरी फुराउने। गरम मसलाहरू यतिको फुराइसकेपछि मैले यसमा राखेँ आधी चम्चा बेसार। यति बेला ग्यासको फ्लेमलाई लो नै राख्नुहोला, नत्र हाम्रो मसला डढ्ने डर हुन्छ। यसका साथै मैले यसमा राखेँ 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा जति रातो धुलो खुर्सानी। यसका साथै मैले यसमा राखेँ आधी चम्चा जति काश्मीरी रेड चिली पाउडर। यो पिरो कम हुन्छ, साथै हाम्रो मटर पनिरमा एउटा मिठो कलर पनि आउँछ। अब हामीले यी मसलाहरूलाई 1 मिनेटसम्म लो फ्लेममै मजाले पकाउने। मसलाहरू अब 1 मिनेटसम्म पकाइसकेपछि मैले यसमा राखेँ थोरै मसिनो पारी काटेको धनियाँको पत्ता। यसरी सुरुमै धनियाँको पत्ता राख्दा एकदमै मिठो फ्लेभर आउँछ। अब हामीले यसमा एड गर्ने सुरुमै पिसेर तयार पारेको प्याज, टमाटर र लहसुनको पेस्टलाई। अब सबैलाई राम्ररी मिक्स गर्ने। मसलाहरू राम्ररी मिक्स भइसकेपछि मैले यसमा राखेँ यसरी बीचबाट काटेको दुईवटा हरियो खुर्सानी। यसका साथै मैले यसमा राखेँ स्वाद अनुसार नुन। अब हामीले जारमा रहेको बाँकीको मसलामा थोरै पानी राखेर मसलामा मिक्स गर्ने। अब सबैलाई एकचोटि राम्ररी चलाएर लो फ्लेममा यी मसलाहरूलाई हामीले ढाकेर 5 मिनेटसम्म मजाले पकाउने।
यहाँ अब मलाई लो फ्लेममा मसलाहरूलाई ढाकेर पकाएको 5 मिनट जति भइसकेको छ। अब मैले यसमा एड गर्न जाँदैछु 100 ग्राम जति दही। यति बेला ग्यासको फ्लेमलाई लो नै राख्नुहोला। अब हामीले दही राख्ने सँगै छिटो छिटो मिक्स गर्नुपर्ने हुन्छ, नत्र हाम्रो दही फाट्ने डर हुन्छ। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। दही अब मसलामा राम्ररी मिक्स गरिसकेपछि हामीले लो फ्लेममै यी मसलालाई ढाकेर फेरि पनि 5 मिनटसम्म पकाउने। यहाँ मलाई लो फ्लेममा फेरि पनि मसलाहरूलाई पकाएको 5 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ मसलाबाट तेल पनि छुटिन थालेको छ। यसको मतलब हाम्रो मसला यहाँ राम्ररी फ्राई भइसकेको छ। यो स्टेजमा अब हामीले एड गर्ने फ्राई गरेर राखेको मटर कोसालाई। मटर राखेसँगै मैले यसमा राखेँ आधी चम्चा गरम मसला। यसका साथै मैले यसमा राखेँ आधी चम्चा जति कसुरी मेथी। अब हामीले सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। यहाँ मटरलाई अलिकति सफ्ट गर्नुपर्ने हुन्छ, जसका लागि मैले ढाकेर फेरि पनि लो फ्लेममा 2-3 मिनटसम्म मटरलाई पकाएँ। यहाँ मलाई मटरलाई पकाएको 2-3 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ मटर हाम्रो यहाँ राम्ररी सफ्ट भइसकेको छ। अब हामीले यसमा एड गर्ने फ्राई गरेको जम्मै पनिरलाई। यहाँ मैले ग्रेभीको लागि राख्दैछु आधी गिलास जति तातो पानी। हजुरहरूले पनि तातो पानी नै राख्नुहोला। हजुरहरूले कतिको ग्रेभी मन पराउनुहुन्छ त्यो हिसाबले पानी एड गर्न सक्नुहुन्छ। तर मलाई यसरी बनाएको मटर पनिरमा ग्रेभी अलि धेरै नै मन पराउँछु, त्यसैले मैले यहाँ अलि धेरै मात्रामा पानी युज गरेकी छु। अब मैले पानी राखिसकेपछि यसमा राखेँ अलिकति काटेर राखेको धनियाँको पत्ता। अब हामीले ग्यासको फ्लेमलाई हाईमा राखेर ढाकेर मटर पनिरलाई 2 मिनटसम्म मजाले अझ पकाउने। ल यहाँ हेर्नुहोस् त साथीहरू, एकदमै होटेल जस्तो मटर पनिर हाम्रो घरमै बनेर तयार भएको छ। म अब हजुरहरूलाई सर्भ गरेर देखाउँछु। यसरी बनाएको मटर पनिर हामीले जिरा राइस, प्लेन राइस, पुलाव, पुरी जेसुकैसँग पनि सर्भ गर्न सक्छौँ। यो एकदमै स्वादिलो बनेर तयार भएको थियो। हजुरहरूले पनि एकचोटि मेरो तरिकाबाट मटर पनिर बनाएर पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.